हाम्रो भिडियो नियमित हेर्नको लागि यो रातो सब्स्क्राइब बटन दबाउनुहोला र भिडियोको सूचनाको लागि यो घन्टीको बटन दबाउनु।
Thank you so much. कस्तो लाग्यो?
कस्तो लाग्यो?
तपाईँले यो हेर्नुभएको छ भिडियो युट्युबमा? हजुर, हेर्नु भएको छैन भने युट्युबमा हेर्नुहोस्, पिरती कुँवरको सर्च गर्नुहोस् होइन, रूपै मोहनी र पिरती कुँवरको शत्रु गतिको। हजुर, हेर्नुभएको छ? हजुर, thank you so much. Chaitra 9 गते हामी आउँदैछौँ, छिट्टै नै आउँछौँ। अब 2 हप्ता छ फिल्म हलमा लाग्न, हामी यही हलमा आउँछौँ, पोखराको सबै हलमा हामी आउँछौँ, तपाईँहरू आउनु होला। Thank you so much. अहिले पानी पर्दैछ, त्यही भएर अलिक छोटो गरौँ। हस्, thank you.
Thank you, bye bye. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेलमेट लाउने बहिनी धित मर्यो सबभन्दा बढी बालक हो, स्कुल जाने छोरीछोरी आँचल आँचल होला, सबभन्दा बढी हुटिङ गर्ने यही दुईजना बालकहरू। ल ल ओके, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यतिसम्म साथ दिनुभयो। अबको प्रस्तुति, अब मेन कोर्स, जागरणको पनि मेन कोर्समा हामी आइसकेका छौँ। यहाँहरू सम्पूर्णमाझ अति नै आदरणीय श्रद्धेय यो शत्रुगतिका निर्माता पनि रहनुभएका हाम्रा कलाकार, आदरणीय कलाकार श्री हरिबम्स_आचार्य र दिपाश्री निरौलालाई स्टेजमा आमन्त्रण गर्दछु। तर मलाई तीन ठाउँमै हरिबम्स_आचार्य भनेर यो हरिबहादुरले दिमाग खराब गरेको अवस्था छ। प्लिज हरिबंश आचार्यज्यूलाई नि स्टेजमा आउन दिनु होला। हरिबंश_आचार्यज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु, प्लिज welcome.
ए, त्यस्तो पनि गर्नुहुन्छ? जसले गर्यो त्यसले नराम्रो काम गर्यो। ए नानी, तिमी को हो?
ए, यो दाइ जहिले पनि मलाई ल्याङ ल्याङ गरेर नि भने।
को केटी हो यो? यो म बोले कि माइक सुद्धा डराउँछ क्या? यो माइक मसँग किन थर्र त्यसै तान्ने हो? यो को को केटीहरूले बाटो काट्छन् नि, माइक सुद्धा चल्दैन क्या? बिरालोले बाटो काट्यो भने हिँड्नु हुँदैन भन्छ, केटीले बाटो काट्यो भने माइक चल्दैन। ए, यो म छोड्नेवाला छैन, म छोड्नेवालै छैन। त्यसो पनि गर्नुहुन्छ? मेरो जुत्ताको फिता फुस्क्यो है, अनि फिता फुस्क्यो भने फिता लाउन यसो निहुरेको त कुन चाहिँ मान्छेले चाहिँ मेरो ढाडमा यसरी शत्रु गते भन्ने फिल्मको पोस्टर टाँस्दैछ। मान्छेको ढाडमा पनि पोस्टर टाँस्नुहुन्छ? मेरो ढाड के सडकको पर्खाल हो पोस्टर टाँस्नेलाई? मेरो ढाड के सिनेमा हलको भित्ता हो पोस्टर टाँस्नेलाई? हुँदा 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 त्यहाँ मेरो यो एउटा चाहिँ सार्वजनिक शौचालय छ है, मैले ठेक्का लिएर चलाइरहेको, त्यसमा सुद्धा चाहिँ यो शत्रु गते भन्ने फिल्मको पोस्टर राखेको छ। कस्तो गनाउँदा पनि नगनाउने तिनीहरूलाई, कमसेकम पोस्टरलाई गनाउन छ भने चाहिँ विचार त गर्नुपर्छ। म त्यसै छोड्नेवाला छैन, म पुलिसलाई खबर गरेर मैले त त्यसै कहाँ छोड्छु म। यो उत्तलो केटो 14 वर्षको भएको छैन, कहाँ कहाँ छेडेर के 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 टाउको लाउँदो रहेछ। आफ्नो फुपू उमेरको मान्छेलाई बोलाएर हुन्छ यहाँ मैले। ए, हेलो, ए यो पुलिस चौकी हो? ए पुलिसको, ए पुलिस बहिनी।
शिवहरि पौडेलले आफ्नो नाम चाहिँ केरौ राख्ला, सेतो भटमास राख्ला दिपक राज गिरीले आफ्नो नाम, होइन? दिपाश्री निरौलाले आफ्नो नाम चाहिँ चना राख्ली, राजाराम पौडेलले बुढी राख्ला, त्यो के अरे जितु नेपालले चाहिँ बकुल्ला राख्ला, माइनी पौडेलले बदाम राख्ला। हुँदा हुँदा त्यो के अरे त्यो धुर्मुसको श्रीमती सुन्तलीले आफ्नो नाम चाहिँ सुन्तली भनेर राखिसके। अब भोलिपर्सि त्यो सुन्तली त्यो धुर्मुसले आफ्नो नाम सुन्तला राख्ला। खानेकुरो त चाहिँ सबै हाँस्य कलाकारको नाम राखेर सिकाउने। त्यो सबैभन्दा बदमास त त्यो मदन_कृष्ण हरिवंशै हो। तिनीहरूले आफ्नो नाम चाहिँ मह भनेर राखे। मान्छे पनि मह हुन्छ है, मान्छे कहीँ मह हुन्छ? तिनीहरू त मह जोडे होइन, गोबर जोड्यो, गोबर जोडे। गोबर पनि गाईको गोबर होइन, गाईको गोबर त भैँसी लिप्नुपर्छ, फेरि तिनीहरूको गोबरले लिपे जस्तो हुन्छ। त्यो भैँसीको गोबर क्या, तिनीहरू भैँसीको गोबर, भैँसीको गोबर जोडे। ए त्यो तपाईँहरूको सहरमा मह जस्तै गुलिया मदन_कृष्ण हरिवंश आउँदैछन् भनेर भने मैले त्यो कतिको गुलियो रहेछ खै भनेर त्यो हरिवंश आचार्यको चाहिँ गालमा यसो चाटेको त उहाँ पसिनाले मुखै नुनिलो भयो। कहाँ गुलियो हुन्छ त्यो? त्यो त गुलियो सुलियो के पनि होइन तिनीहरू। ए तपाईँको नाम के अरे? को बोल्या? ए म त टोइलेट पति बोलेको, टोइलेट पति। ए को? ए कस्तो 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 ड्रेस लगाएको पुलिस हो? मुनतिर ट्राउजर लगाएको, माथितिर उ लगाएको छ। लुगा फेर्दा फेर्दै नभ्याएर दौडेर आएको क्या हो?
अब लुगा लाउँदै थिएँ, को बोल्या महिला पुलिस कोनी के भनेपछि आउनु पर्ने, झटपट आउँदाखेरि तल ट्राउजर माथि युनिफर्म जानुपर्छ।
कसो कसो यहाँ माथि ट्राउजर तल कमिज लगाएर आएन, त्यसो गरेर बर्बादै हुन्छ।
यो मलाई किन बोलाएको? मलाई किन बोलाएको? के नाम भनेर बोलाएको?
म त टोइलेट पति हो, टोइलेट पति।
टोइलेट पति। हे भगवान, नसुनेको नाउँ सुन्नु पर्यो। उद्योगपति थाहा छ, नियमपति थाहा छ, के यो टोइलेट पति भने?
यो देशको सबैभन्दा ठुलो मान्छेले राष्ट्रपति भन्छ, सेनाको सबैभन्दा ठुलो मान्छेले सेनापति भन्छ, घरको सबैभन्दा ठुलो मान्छेले घरपति भन्छ, अनि यो टोइलेटको सबैभन्दा ठुलो मान्छेले टोइलेट पति भन्छ।
जय नेपाल। ए मिलेन, मिल्दै मिलेन।
मेरो यहाँ हेर्नुहोस्, यहाँ मेरो यहाँ चाहिँ यो ढाडमा यो शत्रु गते भन्ने फिल्मको पोस्टर लाग्छ।
ओहो, क्या दामी पोस्टर यार, हिरोइनहरू क्या चुवाक चुवाक।
ए
खै उता उता पनि देखाउनु पर्यो नि त दर्शकहरूलाई। ल ल, ए हिरोइनहरू क्या चुवाक चुवाक। ओ my God,
यो हिरोइनहरू च्वाक च्वाक हुँदैन, यिनीहरू त ढ्वाक ढ्वाक मात्रै हुन्छ।
के भने? ल
यो हिरोइनहरू यो पोस्टरमा देखाएको जस्तो राम्रो हुँदैन।
के भन्छ हरिबहादुर?
ए तिनीहरू यो पोस्टरमा देखाएको जस्तो कहाँ राम्रो हुन्छ? तिनीहरूले त मुखमा चाहिँ नि एक एक पाउ क्रिम लाउँदो रहेछ।
कति न आफैले किनिदिए जस्तो।
हो, क्रिम लगाएर खाल्टा खुल्टी सबै टाल्छ क्या। मैले पनि एउटा हिरोइनलाई एकदमै लभ गर्नु मन लाग्यो है, अनि मनमा चाहिँ लभ लेटर लेखेर चाहिँ खल्तीमा राखेर भेटाइदिन्छु भनेर लिएर गएको है।
ल
अनि सुटिङ गरिरहेको थियो, सुटिङ सकाएर त्यो हिरोइनले मेकअप झिकेको है, झिक्दाखेरि त्यो दुध तताएर कुरौनी कोर्छ नि है, त्यो चाहिँ येलो डल्लो एक पाउ चाहिँ क्रिम निकालेर।
ए
ए सडक त काठमाडौँको सडक जस्तै मुख त खाल्टा खुल्टो।
हरिबहादुर, यत्रो दिदीबहिनीहरूले हेरिरहेको छ, सबैले यस्तै गरेर मेकअप गरेको छ त?
ए मैले त दिदीबहिनीलाई भने नि, दाजुभाइले भने नि,
दाजुभाइ त मेकअपै गर्दैन, सबै कस्तो कस्तो हुन्छ।
होइन दाजुभाइले किनिदिन्छ नि।
ए दाजुभाइले किनिदिने र दिदीबहिनीले लाउने, राम्रो छ।
ए नेपाली म कस्तो भाग्यमानी है, अब पुलिस बोलाउँदाखेरि पुलिस केटी पुलिस आएको यो देखाएको जस्तै।
ए हरिबहादुर, म त्यस्तो है, म पनि हिरोइन बनु, म पनि च्वाक छु।
ए च्वाक होइन ढ्वाक। ए तपाईँलाई त परबाट हेर्दाखेरि त त्यो अलकतराको
लर्के जोबन करके नजर घायल बनाउने, लर्के जोबन करके नजर घायल बनाउने। लर्के जोबन करके नजर घायल बनाउने।
दुई मुटुको खुत्रुकेमा पिरित भरौँला, कनियाको नजर लागे के पो गरौँला।
सकेसम्म भागिदिए गर्नु हुँदैन, प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन। माया भइगयो नि मोहनी, रूपै मोहनी, नारायण रूपै मोहनी, रूपै मोहनी। कति मिठो परेर हो माया लगाउने।
17 गते, चैत्र 9 गते, 17 गते।
चैत्र 9 गते।
Thank you so much उपस्थितिको लागि हजुरहरू सबैजनालाई। अब एउटा सेल्फी खिच्छौँ हजुरहरूसँग, हुन्छ? सबैजनाले के गर्ने? हात माथि।